सम्पूर्णजना नमस्कार। एनपिएल सिजन 2 को बारेमा फेरि पनि है एउटा गुड न्युज आएको छ। अब एनपिएल सिजन 2 मा पहिल्यैचोटि चाहिँ अन्तर्राष्ट्रिय क्रिकेट खेलाडी, त्यसैमा पनि तपाईँको चाहिँ अत्यन्तै चर्चित खेलाडी भन्न सकिन्छ, अस्ट्रेलियाका क्रिस लिनलाई चाहिँ पहिल्यै सिजनमा भन्दा पनि खतरनाक तरिकाले दोस्रो सिजनमा सुदूरपश्चिम रोयल्सले चाहिँ तपाईँको साइन गरिसकेको छ। र यो चाहिँ अफिसियली रूपमा चाहिँ अझ एनाउन्समेन्ट हुन बाँकी नै छ, तर पनि सञ्चार माध्यमले चाहिँ जनाइसकेको छ कि क्रिस लिन चाहिँ नेपाल आउने पक्कापक्की भइसकेको छ भनेर चाहिँ सञ्चार माध्यमले जनाइसकेको छ। यो कुराले चाहिँ विशेष गरेर क्रिकेट समर्थन, क्रिकेट मायालाई माया गर्ने साथीहरू सबैजना हर्षित उत्साहित बनिसकेका छन्। अब अस्ट्रेलियाका क्रिस लिन एकदमै अनुभवी र अस्ट्रेलियाकै पावर हाउस भनेर पनि उनलाई चिन्ने गरिन्छ। उनी सानोदेखि ठुलो लिगहरू सबै जस्तै विशेष गरेर अहिले एनपिएल पनि खेल्न आउने भयो, त्यसै गरी आइपिएल, सिपिएल, बिबिएल हरेक जसो लिगहरू उनी खेलिसकेका छन्, चर्चित लिगहरू उनी खेलिसकेका छन्। एकदमै अनुभवले भरिपूर्ण प्लेयर पनि हुन् क्रिस लिन। र अब चाहिँ सुदूरपश्चिम रोयल्सले जसरी भए पनि आफ्नो ट्रफी, अहिलेको एनपिएल सिजन 2 को ट्रफी चाहिँ उसले चाहिँ ल्याउने भनेर ऊ चाहिँ कसिरहेको छ। र यो हिसाबले चाहिँ उसले जसरी यसरी साइन गर्दा चाहिँ अबको यो सिजन 2 को एनपिएल ट्रफी चाहिँ सुदूरपश्चिम रोयल्सले लगाउने पक्का पक्की जस्तो पनि भइसकेको छ। सुदूरपश्चिम रोयल्स सिजन 1 मा चाहिँ तपाईँको चाहिँ उपविजेता बनिसकेको थियो र यसरी चाहिँ अब चाहिँ तपाईँको नयाँ नयाँ खेलाडीहरू चाहिँ अब टिमले चाहिँ अन्तर्राष्ट्रिय खेलाडीहरूलाई चाहिँ भित्राउँदैछ। आइसिसीको नियमअनुसार चाहिँ पहिले के थियो त भन्दाखेरि जम्मा एनपिएलको लागि चाहिँ जम्मा टेस्ट नेसनबाट चाहिँ 4वटा खेलाडी मात्र तपाईँको चाहिँ अलाउ गरेको थियो भने यो एनपिएल सिजनमा चाहिँ मिनिमम 6जना अथवा 8जनासम्म पनि हुन सक्ने सम्भावना छ। 6जनासम्म प्लेयरलाई चाहिँ अन्तर्राष्ट्रिय विशेष गरेर टेस्ट नेसन फुल मेम्बरबाट चाहिँ ल्याउन पाउने भन्ने प्रावधान रहेको छ। र यसरी नै तपाईँको चाहिँ अब चाहिँ सम्पूर्ण टोलीहरूले चाहिँ फ्रेन्चाइज मेम्बरहरूले चाहिँ अथवा फ्रेन्चाइज टोलीहरूले चाहिँ विदेशी खेलाडीहरू चाहिँ भित्राउने क्रम जारी रहेको छ।